प्रदेश बहसमा यहाँलाई स्वागत छ। म बासु श्रेष्ठ। कोरोनाको महामारीको बीचमा स्थानीय सरकारले विद्यालयहरूमा पठन पाठन गर्न निर्देशन जारी गरेको छ र यसरी निर्देशन जारी गरिरहँदाखेरि केन्द्र सरकार, प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयले पठन पाठन सुरु नगर्न भनेको छ। तर यसरी विद्यालयहरूमा पठन पाठन गर्दा के विद्यार्थीहरू सुरक्षित छन् त? यसै विषयलाई केन्द्रित पारेर आज हामीले धादिङका जिल्ला जनस्वास्थ्य प्रमुख भुवन पौडेलसँग कुराकानी गर्न लागिरहेका छौँ। नेपालीहरूको महान चाड विजयादशमी पनि नजिकै गर्दाखेरि पृथ्वी राजमार्गमा यात्रा गर्ने यात्रुहरूको सङ्ख्या पनि बढ्दै गएको छ। यसतर्फ जिल्ला जनस्वास्थ्यले के कसरी तयारी गरिरहेको छ भनेर आज हामीले धादिङका जनस्वास्थ्य प्रमुख डाक्टर भुवन पौडेलसँग केही कुरा गर्न गइरहेका छौँ र भुवन पौडेललाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
डाक्टर साहब, अनि यो धादिङमा कोरोनाको सङ्क्रमण बढ्दै गइरहेको छ, यो परिप्रेक्ष्यमा के कस्तो तयारी भइरहेको छ अहिले?
हजुर, धादिङमा अहिले कोरोनाका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या दैनिक रूपमा बढ्दो क्रममा छ। आजसम्मको तथ्याङ्क हेर्दाखेरि करिब 583 जना व्यक्तिहरू चाहिँ कोरोनाबाट सङ्क्रमित भइसकेको अवस्था छ भनेपछि करिब 241 जना व्यक्तिहरू चाहिँ अहिले हामीसित एक्टिभ केसहरू, सक्रिय सङ्क्रमित व्यक्तिहरू चाहिँ छन्। त्यो सङ्ख्या चाहिँ अहिलेको अवस्थामा अथवा अहिलेको हप्तामा यो अलिकति उच्च किसिमले बढिराखेको अवस्था चाहिँ छ। हिजो मात्र करिब 62 जना नयाँ सङ्क्रमितहरू थपिएको अवस्था चाहिँ छ। आज चाहिँ 20 जना थपिएको अवस्था चाहिँ छ। आज एकजना व्यक्तिको मृत्यु भइसकेको छ। यस अवस्थामा हेर्दाखेरि कुल मृत्यु भएका व्यक्तिहरू धादिङ जिल्लामा 4 जना हुनुभएको छ। एकजना धादिङभन्दा बाहिर जिल्लाको व्यक्तिको पनि यहाँ धादिङमा मृत्यु भएको थियो। त्यस कारणले हेर्दाखेरि अहिलेको अवस्थामा यो दिनादिन यो सङ्क्रमित हुनेहरूको सङ्ख्या चाहिँ बढिराखेको छ। यसलाई हामीले कसरी विश्लेषण गर्नुपर्छ भन्दा यो सङ्क्रमितहरूको अवस्था चाहिँ अलिकति अहिले जुन लकडाउन खुकुलो भएको छ, मान्छेहरूको आवत जावत अथवा दैनिक क्रियाकलापहरू बढिराखेको छ, त्यसले गर्दाखेरि अब सामाजिक दूरी, जनस्वास्थ्यका ती रोकथामका मापदण्डहरूमा अलिकति कन्जुस्याइँ भएको छ, तिनको पूर्ण पालना भएको छैन र त्यसले गर्दाखेरि रोगहरू एकबाट अर्कोमा फैलिने जुन क्रम चाहिँ त्यो बढिराखेको देखिन्छ।
जस्तो तपाईँ एउटा जनस्वास्थ्य प्रमुख, नेपाल सरकारको सङ्घले चाहिँ नेपाल सरकारले चाहिँ स्थानीय तहलाई चाहिँ जिम्मेवारी दिइरहँदाखेरि
हजुर,
स्वास्थ्य जस्तो एकदम जटिल विषयलाई यसरी स्थानीय सरकारले चाहिँ एउटा निर्णय गर्दाखेरि यो भयावह अवस्था त भएको होइन।
अब यसमा यसलाई यसरी विश्लेषण गर्नु पर्ला। अहिले एउटा हामी चाहिँ एउटा 3 तहको एउटा सरकार छ, सबैको आफ्नो एउटा जिम्मेवारी तोकिएको छ। हामी सक्दो रूपमा त हामीले काम गरेका छौँ, तर स्वास्थ्य क्षेत्र यस्तो छ कि त्यो चाहिँ आजको भोलि चाहिँ आमूल परिवर्तन चाहिँ हुन सक्दैन। वर्षौँदेखि हामी कहाँ के छ भने कमजोर किसिमको स्वास्थ्य प्रणाली छ। एक किसिमले हेर्दाखेरि जुन चाहिँ उत्कृष्ट स्वास्थ्य प्रणाली भएका देशहरूलाई त गाह्रो गाह्रो भइराखेको अवस्थामा हाम्रो स्वास्थ्य प्रणाली कमजोर छ, हाम्रो हस्पिटलका बेडहरू कम छन् र हामी कहाँ जनचेतनाको अवस्था पनि कमजोर छ। तथापि हामीले यसका लागि ठुलो मेहनत गरेका छौँ। स्वास्थ्य कार्यालयको तर्फबाट पनि हामीले परीक्षणको दायराहरू अहिले बढाएका छौँ। त्यो कारण पनि हुनसक्छ धेरै केसहरू देखिएको अवस्था। अहिलेका अवस्थामा हामीले दैनिक रूपमा 200-300 केसहरू अहिले भइराखेका छन्, टेस्टहरू भइराखेका छन्। स्वाभाविक रूपमा टेस्टहरू बढेपछि ती सङ्क्रमितहरूको सङ्ख्या पनि बढेको हुनसक्छ, त्यो एउटा तथ्याङ्क छ। र अर्को कुरा यो बढी आउनुमा के छ भन्दाखेरि अहिले यो खुला अहिले चाहिँ आवत जावत चाहिँ भएको छ, त्यसलाई पनि अलिकति के छ भने व्यक्तिले आफ्नो तवरबाट चाहिँ सचेत अझ हुन सकेको अवस्था चाहिँ छैन। हामीले यो जनचेतनाको कुरा गर्दाखेरि त हामी एउटा स्वास्थ्य कार्यालयको तर्फबाट स्थानीय तहसित, स्वास्थ्य चौकीसित अथवा स्थानीय त्यहाँको सरकारसँग स्वास्थ्यका किसिममा हामी नियमित रूपमा सम्पर्कमा छौँ, सहकार्य गरेका छौँ। तथापि अझै पनि के छ भने स्वास्थ्यमा जुन किसिमको सहकार्य अथवा त्यो किसिमले काम हुनुपर्ने कुराहरूमा जुन तपाईँले उठाउनुभयो त्यो एउटा बहसको विषय हुनसक्छ, छलफलको विषय हुनसक्छ, समीक्षाको विषय हुनसक्छ। तर हामीले सक्दो किसिमले अहिले मौजुदा स्रोत र साधनको अधिक प्रयोग गरेर आफ्नो एउटा क्षमतालाई चाहिँ प्रयोग गरेका छौँ। काम चाहिँ गइराखेको अवस्था चाहिँ छ। मैले अहिले त्यति भन्छु।
जस्तो यो पनि जस्तो अहिले यतिखेर नेपाल सरकारले एउटा खुकुलो बनाइसकेपछि, नेपाल सरकारले लकडाउनलाई चाहिँ अन्त्य गरिसकेपछि चहल पहल त बढेको नै छ र स्थानीय सरकारलाई एउटा जिम्मेवारी दियो। जिम्मेवारी दिएसँगै स्थानीय सरकारले चाहिँ विद्यालय खोलिदिने, होटेल खोलिदिने, होइन, सभा गरिदिने हरेक क्रियाकलापहरू भयो।
हजुर हजुर हजुर।
यो गरेको क्रियाकलापको परिणाम त होइन यसरी सङ्ख्या बढ्नु।
त्यो एउटा अध्ययनको विषय हुनसक्छ। वास्तवमा यो गर्नु चाहिँ उहाँले यदि गर्नु थियो भने जनस्वास्थ्यका ती मापदण्डहरू प्रयोग गर्नुपर्ने थियो। अहिले के छ, लामो समय हामी लकडाउन पनि जान नसक्ने अवस्था एकातिर छ, तर खोल्दाखेरि त्यो एकदमै पूर्ण रूपमा पालना गर्नुपर्ने जरुरी छ। तर बच्चाहरूले कतिको पालना गर्न सक्छ त्यो एउटा त्यसमा पनि हामीले चाहिँ प्रश्न उठाउन सकिन्छ। स्कुलहरू खोल्दाखेरि त्यहाँ राम्रोसँग हात धुने अथवा मास्क लगाउने त्यो कुराहरू बच्चाहरूले गरेको छ कि छैन। बच्चाहरूले स्वाभाविक रूपमा लगाइराखेको बानी आँखामा हातहरू लान सक्छ, मुखमा हातहरू लान सक्छ, त्यहाँ चाहिँ कम्प्रोमाइज भएको हुनसक्छ। बच्चाहरूबाट चाहिँ घरका अरूका सदस्यहरूमा सर्न सक्छ। त्यसमा अलिकति हतार गरियो कि जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा गर्दाखेरि, त्यो गर्नु हुन्थेन कि भन्ने जस्तो लाग्छ। तथापि त्यसका लागि अलिकति केन्द्रले पनि सायद मैले कति न्युजहरूमा पढेको केन्द्रले पनि कतिपय ठाउँमा त यो नगरौँ भनेको जस्तो पनि न्युजमा देखिएको छ। तर स्थानीय उहरूले चाहिँ अलि पूर्ण पालना गरेर गर्न सकिने भन्ने कुराहरू थियो, तर त्यहाँ पूर्ण पालना गरेर गर्नुपर्ने ठाउँमा कतै चाहिँ कम्प्रोमाइज चाहिँ भएको भए त्यो एउटा चाहिँ ठुलो एउटा गम्भीर भुल हुनेछ। त्यो चाहिँ
शिक्षा मन्त्री लीलामणि पौडेलले पनि भनिराखेको हो नि, पटक पटक चाहिँ विद्यालय नखोलौँ है, नखोलौँ है, विद्यालय अहिले सञ्चालन गर्ने अवस्था छैन भनेर भनिरहेको अवस्थामा, केन्द्रले यसो भनिरहेको अवस्थामा, प्रमुख जिल्ला अधिकारीहरूले, विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीले यो भनिरहेको अवस्थामा स्थानीय सरकारले यसरी चाहिँ विद्यालय सञ्चालन गर्ने, भिडभाड गर्ने जुन क्रियाकलाप गरियो र यसले त सङ्क्रमण त बढ्यो नै।
हजुर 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 हो
र अब चाहिँ तपाईँको स्थानीय सरकारले एउटा मापदण्ड रहेर स्थानीय सरकारले आइसोलेसन पनि तयार पार्ने भनेको थियो नि, यो कति गाउँपालिकाले कसरी गरिरहेछ?
हजुर हो। हरेक स्थानीय तहले, धादिङमा म एउटा डिसिसिएमसीको एउटा सदस्य पनि भएको नाताले हामीले चाहिँ हरेक स्थानीय तहले चाहिँ आइसोलेसन बेड चाहिँ बनाउनुपर्छ र आइसोलेसनको 3 गुणा बढी चाहिँ क्वारेन्टाइन बनाउनुपर्छ यो दसैँका लागि विशेष गरेर। कम्तीमा अलि पहाडी गाउँपालिकाहरूले चाहिँ कम्तीमा 10वटा आइसोलेसन बनाउने र अलि हाइवे र नगरपालिकाहरूले कम्तीमा 15वटा आइसोलेसन बेड चाहिँ तयार गर्ने भनेर भनिएको अवस्था चाहिँ छ। तर सबै गाउँपालिकाहरूले त्यो अवस्था गरिसकेको अवस्था चाहिँ छैन र उहाँहरूलाई समस्या परेको छ। अहिले चाहिँ पोजिटिभ केसहरू देखिया छ अनि उहाँले कहाँ म्यानेज गर्ने भनेर उहाँहरू हतारिनु भएको छ। कतिपय गाउँपालिकाहरूमा पहिला केसै नभएका गाउँपालिकाहरूमा हिजो आज केस देखिएका छन्, त्यसले गर्दा उहाँहरू चाहिँ अहिले अन्यलमा हुनुहुन्छ। त्यस कारणले हामी पूर्व तयारी यसका लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। पूर्व तयारीमा हामी चुकेका छौँ। त्यो पूर्व तयारीमा चाहिँ के छ भने अहिले सबै तहहरू एउटा स्वतन्त्र रूपमा छन्, उहाँहरूले त्यो रिसोर्सको प्रयोग गरेर त्यो आइसोलेसन बनाउने कुराहरूमा कन्जुसाइ गर्नु हुँदैन। सरकारले यसका लागि जनशक्तिको पनि व्यवस्था गरेको छ, बजेटको व्यवस्था गरेको छ, इभन हरेक आइसोलेसन बनाउनका लागि त्यहाँ मेडिकल अफिसरको व्यवस्था गरेको छ, नर्सिङ स्टाफहरूको पनि व्यवस्था गरेको छ। कतिपय गाउँपालिकाहरूले राम्रोसँग त्यसलाई चाहिँ विज्ञापन गरेर पदपूर्तिको प्रक्रियामा पनि हुनुहुन्छ। कतिपय गाउँपालिकाहरूमा अहिले आइसोलेसन स्थापना हुन नसकेको पनि देखिन्छ तथ्याङ्कले गर्दा। अझ आइसोलेसन भन्दा नि अहिले काठमाडौँबाट यो दसैँको बेला घर जाने प्रवृत्ति छ, उहाँहरूलाई अझ क्वारेन्टाइनमा राख्न सकियो, केही समय क्वारेन्टाइनमा राख्न सकियो भने त्यसले चाहिँ एउटा रोगको एउटा चाहिँ सर्ने दर चाहिँ अरूमा चाहिँ घटाउन सकिन्छ, सर्ने सक्ने समस्या हुँदैन। र मैले के भन्न चाहन्छु भन्दा सकेसम्म अहिले दसैँ मनाउने बेलामा अहिले आवत जावतलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गरौँ, कम मात्रामा हामी आवत जावत गरौँ, जुन ठाउँमा बसेका छौँ त्यही ठाउँमा दसैँ मनाउँ, अर्को ठाउँमा जानु पनि त्यति उपयुक्त हुँदैन। अर्को ठाउँमा गइयो भने फेरि त्यहाँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, रोग सर्ने समस्या बल्झिन सक्छ। तर त्यो अवस्थामा हामीले चाहिँ जनतालाई बुझाउन नसके जस्तो लाग्छ। अहिले म आउँदाखेरि पनि बाटोमा हेऱ्यो भने बसहरूमा अब थोरै सिटमा मान्छेहरू राख्ने भनिए पनि त्यहाँ चाहिँ फुल किसिमले मान्छेहरू बसेका छन्। र मैले न्युजहरूमा पढेको छु, माइक्रोहरूमा इभन उभ्याएर पनि लैराखेको कुराहरू आइराखेको छ। यस्तो गरियो भने त यो स्वास्थ्य क्षेत्रले थेग्न सक्दैन। हामी जस्तो जनस्वास्थ्यमा हामीले चाहिँ त्यो रिसोर्सले भ्याउन सक्दैन। कतिको कन्ट्याक्ट ट्रेसिङ गर्ने, यो महँगो एउटा परीक्षण चाहिँ कतिको गर्ने, राज्यको रिसोर्स कति खर्च गर्ने, त्यो एउटा चाहिँ हामी बुद्धिमत्ता हुँदैन। त्यस कारणले यसका ठाउँमा एउटा स्वास्थ्य क्षेत्र मात्रै होइन, एउटा समग्र अरू सबै क्षेत्रहरू, अब चाहिँ स्थानीय तह, अब यातायात, अब सबै एउटा चाहिँ एउटा नागरिक समाजदेखि सबैले चाहिँ यसमा जागरुक भएर यसलाई नियन्त्रण, एउटा चाहिँ भिड नियन्त्रण गर्ने कुराहरूमा काम गर्नुपर्छ। हामीले अब जिल्लामा अब सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको हामीले कन्ट्याक्ट ट्रेसिङ गरिराखेका छौँ। हरेकको हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि के आउँछ भने कहिले के छ भने PCR परीक्षण गराएको छ, मान्छे चाहिँ बाहिर मजाले घुमेको छ, अनि धेरैलाई उसले भेटेको छ, अनि पछि उसको पोजिटिभ आउँछ, अनि मैले भेटाएको थिएँ, मैले भेटाएको थिएँ भनेर एकै व्यक्तिको चाहिँ 20-30 जनाको लिस्ट आउँछ। कमसेकम PCR परीक्षण गरेपछि राज्यले के भनेको छ, हामीले भनेका हुन्छौँ तपाईँ अरूसँग नभेट्नुहोस्, गए पनि अरूसँग डिस्टेन्स मेन्टेन गर्नुहोस्, मास्क लगाउनुहोस्। र ऊ बजारमा गएको छ, खुला रूपमा उसले मास्क नलाइकन सामानहरू किनेको छ। त्यस्ता किसिमका हाम्रा चाहिँ अनुभवहरू, तिथा अनुभवहरू छन्। त्यस कारणले गर्दाखेरि व्यवस्थापन गर्दाखेरि गाह्रो छ। अब यहाँ अहिले धेरै सङ्ख्यामा पोजिटिभ केसहरू आएका छन्। एकजनाको बाट चाहिँ दसौँजनाको एउटा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्न पर्दाखेरि त्यो वास्तवमा राज्यको एउटा चाहिँ स्रोतको एउटा चाहिँ दुरुपयोगै हो जस्तो लाग्छ। र यसमा फेरि प्रेसर पनि आउँछ, मेरो गरिदेऊ मेरो गरिदेऊ भन्ने किसिमले एउटा प्रेसर पनि आउँछ नागरिक लेभलबाट प्रेसर आउँछ।
जुन एउटा चाहिँ लक्षणै नहुँदा पनि त्यो बढी चाहिँ त्यस्तो केसहरू आइरहेछ।
र यसबाट मलाई के लाग्छ भने जो एउटा चाहिँ प्रेसर कसको आउँछ भने जो बोल्न सक्ने व्यक्तिको प्रेसर आउँछ, जुन चाहिँ एउटा चाहिँ जसको स्वर कमजोर छ त्यो व्यक्ति त के छ भने चाहिँ पीडित भएको भइ हुन्छ। त्यस कारणले गर्दा एउटा खुला रूपले गर्ने वातावरण पनि कहिलेकाहीँ बन्दैन कि अहिले धेरै ठाउँबाट
आर्थिकै कारणले पनि जस्तो तपाईँको धादिङबाट गएका जुन कोरोना सङ्क्रमणको चाहिँ एउटा चाहिँ परीक्षण एउटा चाहिँ गर्न जाँदाखेरि पोजिटिभ देखेका जुन सङ्क्रमित पनि त्यही लोकल बसमै आएको कुरा पनि छन्, होइन त डाक्टर साहब?
हो, एकदमै महत्त्वपूर्ण कुरा देखाउनु भयो। कतिपयले के गरेको छन्, ट्याक्सी रिजर्भ गरेर घर आएँ भनेको छ, उसले ट्याक्सी ड्राइभरलाई भनेको छैन, कुन ट्याक्सी नम्बरमा आएको भन्ने पनि उसले चाहिँ जानकारी दिन सक्दैन। कतिपय ठाउँमा अब नेपालगञ्ज जाने बसमा चढेर आएँ भनेर चाहिँ भनिदिन्छ होइन। अनि एकदमै हामीलाई कन्ट्याक्ट ट्रेसिङ गर्न पनि गाह्रो छ। नागरिक चाहिँ त्यो सचेतै हुनुभएको छैन। त्यो व्यक्तिले एउटा चाहिँ फल्स बाटोबाट आउने, त्यस्तो बुद्धि चाहिँ आउने, तर कुनमा आएको थिएँ, कसरी आएको थिएँ जानकारी अर्कालाई नदिने, आफू मात्रै सुरक्षित हुन खोज्ने, आफू मात्रै सुरक्षित ठाउँमा जान सक्ने, ती एउटा चाहिँ उसले गर्दाखेरि भित्रभित्र यो चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ भुसको आगो जस्तो चाहिँ बढिरहेको जस्तो लाग्छ, बढिरहेको जस्तो छ।
सङ्क्रमितको
हामी चाहिँ सचेत हुन सकेका छैनौँ। व्यक्ति व्यक्ति सचेत भइएन भने अर्कोले सिकाएर यो हुने अवस्था चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यस्तो अवस्था भइरहँदाखेरि हाम्रो धादिङकै कुरा गरौँ।
हजुर।
धादिङमा 500 भन्दा बढी सङ्क्रमितको नाम लिस्टमा धादिङ पनि चढ्यो आजबाट, होइन?
चढ्यो, हजुर हजुर हजुर।
र 583 जना सङ्क्रमित भइसके भनिसकेपछि हाम्रो 13वटा स्थानीय तहमध्ये कतिवटाले चाहिँ यस्तो चाहिँ जुन केन्द्र सरकारले चाहिँ आइसोलेसन र क्वारेन्टाइन बनाउन चाहिँ प्रयत्न गर्यो र बनाइराखेको छ, तयारी अवस्था छ,
83 जना नै छ। हजुर हजुर हजुर। के चाहिँ अधिकांशले चाहिँ बनाएको अवस्था चाहिँ छ। अहिलेको अवस्थामा धेरै हामीले प्रयास गर्दाखेरि भइराखेको अवस्था चाहिँ छ। तर पनि अझै पनि नभए ठ्याक्क त्यो त मैले लिस्टमा हेर्नुपर्छ आजसम्म।
नबनाउने चाहिँ कुन कुन छन्, के कुन कुन गाउँपालिका छन्?
तर उहाँहरू कस्तो छ भन्दाखेरि कतिपय उसले के छ भने ठ्याक्क पोजिटिभ केस नदेखिएको कारणले नबनाएको अवस्था चाहिँ छ। फेरि एउटा राम्रो पक्ष के छ भने उहाँले यदि पोजिटिभ केस देखियो भने क्वारेन्टाइनलाई तत्काल आइसोलेसनमा नै परिणत गर्नुभएको छ, तर व्यवस्थित रूपले आइसोलेसन चाहिँ भइसकेको छैन। त्यसका लागि चाहिँ त्यो चाहिँ छ। त्यसलाई चाहिँ अब कोही कुनैमा पोजिटिभ केस आयो भने फेरि तत्काल आइसोलेसन बनाउने उहाँहरूलाई चाहिँ बाध्यता परेको छ। र अर्को कुरा अहिले एउटा सकारात्मक कुरा भनौँ कि के छ भन्दा पहिला चाहिँ के थियो भन्दाखेरि पोजिटिभ आयो भने आइसोलेसनमै बस्न जाने बढी क्रम थियो। अहिले चाहिँ घरमै बस्न चाहनुहुन्छ व्यक्तिहरू, त्यो मलाई राम्रो पनि हो जस्तो लाग्छ। घरमा अलि सुविधा पनि पाउँछ, सेवा पनि पाउँछ, खाना पनि आफ्नो किसिमले अनुभव अनुसार पाउन सक्छ, त्यसलाई मानसिक चिन्ता पनि हुँदैन। त्यही भएर धेरै व्यक्तिहरू अहिले के छ भने होम आइसोलेसनमा छन्, घरायसी आइसोलेसनमा छन्। तर होम आइसोलेसनमा बस्दाखेरि पनि के के सावधानीहरू अपनाउनुपर्छ भन्ने कुराहरू चाहिँ बुझाउनु जरुरी छ। त्यो विशेष गरेर अहिले स्वास्थ्यको जिम्मा चाहिँ के छ भन्दा अहिले स्वास्थ्य कार्यालयमा मात्रै नभएर हरेक स्थानीय तहमा पनि छ। त्यो मैले उठाइराखेको छु। स्थानीय तहलाई पनि स्वास्थ्यको क्षेत्रबाट उहाँहरूलाई चाहिँ क्षमता अभिवृद्धि चाहिँ जरुरी छ उहाँहरूलाई, किनभने यो ठुलो कुरा हो। अहिले मिनी डिएचओ भनौँ, मिनी जनस्वास्थ्य चाहिँ एउटा सूक्ष्म रूपको जनस्वास्थ्य चाहिँ हरेक पालिकामा छ, किनभने त्यहीँ उहाँहरूलाई बढी जिम्मेवारी छ। त्यस कारणले त्यसको एउटा क्षमताको कुराहरू, त्यसको क्षमता विकासको कुराहरू, त्यसले यो रोगको चाहिँ सर्भिलेन्सको कुराहरू, त्यसको इपिडेमोलोजिकल इन्भेस्टिगेसनको कुराहरू, ती कुराहरू चाहिँ के छ भने जनस्वास्थ्यका अलिकति विज्ञ व्यक्तिहरूसितको सल्लाह अथवा ती त्यस्ता किसिमको दरबन्दी भएका व्यक्तिहरू चाहिँ अझ चाहिने अहिले अवस्था चाहिँ देखियो। जनस्वास्थ्यका ती चाहिँ दरबन्दीहरू चाहिँ अझ स्वास्थ्य शाखाहरूमा त्यहाँ कमसेकम अब त्यो किसिमले एजुकेसन लेभल त्यो किसिमको भएको व्यक्तिहरू चाहिँ चाहिने देखियो। त्यो किसिमले अब केन्द्र सरकारले अथवा प्रदेश सरकारले अथवा स्थानीय सरकारले त्यो किसिमको एउटा मार्गदर्शन चाहिँ स्थानीय तहलाई चाहिँ दिनुपर्ने मैले देखेको अवस्था चाहिँ छ।
जस्तो एउटा डाक्टर साहब एउटा कुरा अर्को कुरा पनि जोड्न चाहन्छु म। जस्तो लकडाउन गरेको अवस्थामा चाहिँ क्वारेन्टाइनमा बस्नै पर्ने एउटा चाहिँ बाध्यकारी व्यवस्था बनाएको थियो चौधरी।
हजुर हजुर।
जब लकडाउन खुकुलो भयो, लकडाउन चाहिँ तपाईँको खुल्ला भयो, त्यसपछि भने चाहिँ क्वारेन्टाइनको जुन चाहिँ कुनै पहल पनि गरेन, क्वारेन्टाइनमा बस्नलाई कसैलाई प्रोत्साहन पनि गरिएन। यसले त झनै समस्या भयो नि होइन?
हो नि, समस्या भयो। यसमा के देखियो भन्दा समाजमा स्वघोषित विद्वानहरू पनि जन्मिए कि कतिले के भने यो कोरोना केही पनि होइन, यसलाई
जस्तो बुझ्नेलाई चाहिँ म हिजो एकजना डाक्टर साहबसँग बसेको थिएँ, बुझ्नेको लागि जटिल भइसक्यो यो, नबुझ्नेको लागि केही पनि होइन।
हजुर हो, एकदमै होइन।
यसले चाहिँ सबभन्दा समस्या परेको छ, जो कि एउटा चाहिँ एउटा आर्थिक रूपले सम्पन्न भएको मान्छेले पनि एउटा आइसियु र भेन्टिलेटर नपाएर एक दिन कुर्नु पर्नेको उदाहरण पनि आयो।
हजुर
यसले त झनै समस्या देखियो नि होइन डाक्टर साहब?
हो, एकदमै हो। यसमा चाहिँ अब यो रोग केही पनि होइन, अब यो चाहिँ लकडाउन चाहिँ खुब गर्नुपर्छ, PCR test बन्द गराउनुपर्छ भन्ने विभिन्न कुराहरू आए, जसले गर्दाखेरि एउटा जनतामा पनि एउटा चाहिँ पहिला यो रोगप्रति जुन संवेदनशीलता थियो त्यो चाहिँ अलिकति चाहिँ टुटेर गयो, मान्छेहरूको भिडभाड बढ्दै गयो, केही पनि हुने रहन्छ भन्ने भयो। र मैले यसमा के एउटा तथ्याङ्कहरूले नि के देखिएको छ भने अहिले अलिकति हामी चाहिँ अहिले सकारात्मक रूपमा चाहिँ छौँ केही समय पहिला, तर यो अहिले बिग्रिँदै गइराखेको छ। अहिले करिब टेस्ट गरेका धेरै व्यक्तिहरूको पोजिटिभ आइराखेको छ, विगतमा त्यति पोजिटिभ आउँदैन थियो र मृत्युदर पनि विगतमा भन्दा बढ्दै गइराखेको छ। अहिले हामीकोमा भन्दा 50-60 गुणा चाहिँ मृत्युदर बढी छ युरोपमा चाहिँ। त्यस्तो अवस्था हामी कहाँ आयो भने हामी कहाँ के हुन्छ, हाम्रो स्वास्थ्य प्रणाली त थेक्दै थेक्दैन। त्यो अवस्था आउन नदिनका लागि चाहिँ अब यसको उत्तम विकल्प भनेको यो नियन्त्रण हो। नियन्त्रण, आवत जावतलाई नियन्त्रण गर्ने, जनस्वास्थ्यका मापदण्डहरूलाई लागू गर्ने, मास्क प्रयोग गर्ने, त्यो कुरामा कमसेकम 10-15 दिन मात्रै हामीले टाइट गर्न सकियो भने चाहिँ के हुन्छ भने यो रोगको चेन चाहिँ ब्रेक हुन्छ। हेर्नुहोस्, किनभने यो रोगको चेन चाहिँ 10-15 दिनमा चाहिँ के हुन्छ भने रोग चाहिँ सन्चो हुने अवस्था आउँछ। किनभने रोग लागेपछि 10-15 दिनमा यसले चाहिँ के छ भने आफ्नो कोर्स चाहिँ बदल्छ, सन्चो हुनेतिर जान्छ। त्यस कारणले अलिकति बिचबिचमा अलिकति नियन्त्रण पनि जरुरी छ। त्यसलाई चाहिँ अलिकति केन्द्रबाट एउटा एकद्वार नीति अनुसारै एक किसिमले यसलाई पहल गर्नुपर्छ जस्तो लाग्छ। कतिपय ठाउँमा स्थानीय तहमा मात्रै त्यो गर्दाखेरि त्यो चाहिँ फलदायी हुँदैन। कतिपय व्यक्तिहरू आवत जावत बढिराखेको छ, अझ विशेष गरी यो दसैँमा पनि अब आवत जावत बढ्ला। त्यस कारणले यसका लागि चाहिँ अलिकति नियन्त्रण चाहिँ जरुरी छ जस्तो लाग्छ। अहिले यो अबको अवस्थामा अलिकति नियन्त्रण 10-12 दिन नियन्त्रण गर्न सकियो भने फेरि रोगले आफ्नो परिवर्तन गर्छ। यो चाहिँ जुन बढेको अवस्था चाहिँ त्यो फेरि त्यो चाहिँ के छ भन्दाखेरि ग्राफ चाहिँ घट्छ जस्तो मलाई लाग्छ। त्यस कारणले अब त्यो बेला आइसक्यो कि भन्ने कुरा मैले चाहिँ यहाँ राख्न चाहन्छु।
जस्तो आज तपाईँको अब एकजना धादिङकै अब पृथ्वी राजमार्गसँग जोडिएको बेनीघाट रोडाङ गाउँपालिकामा जुन सङ्क्रमण देखा परेसँगै एकजना व्यक्तिको मृत्यु पनि भयो। बेनीघाट गाउँपालिकाले मृत्यु भएसँगै 20 जनाको सङ्क्रमित थप भइसकेपछि बेनीघाट गाउँपालिकामै 20 जना सङ्क्रमित भए।
हजुर हजुर
त्यसपछि उसले अहिले विद्यालय, त्यसपछि गएर होटेल, व्यवसायहरू सबै बन्द गर्न चाहिँ परिपत्र गर्यो व्यवसायहरूलाई।
हजुर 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 हजुर।
अब यो साँच्चै हाम्रो धादिङको समग्र चाहिँ गाउँपालिकाहरूलाई यो घटना घटिसकेपछि मात्र बन्द गर्न पर्ने हो कि के हो त?
अब यस्तो होला, यो चाहिँ के छ भने उहाँहरू निर्णय गर्नु स्वतन्त्र हुनुहुन्छ, त्यस कारणले उहाँहरूले गर्नुभयो। त्यसमा मैले त्यो अझ सबभन्दा पहिला के थियो भन्दाखेरि अहिले गर्नु अझ खोल्नुभन्दा पहिला चाहिँ अझ हामीले चाहिँ बढी गृहकार्य गर्नुपर्ने रहेछ कि भन्ने कुराहरू एउटा चाहिँ के छ भन्दाखेरि यो सन्देश चाहिँ आयो।
यो ख्याल गर्नुपर्छ। अब
किन भन्दाखेरि अहिले जुन भयावह स्थिति आएपछि बन्द गर्न जुन बाध्य हुनु पर्यो, त्योभन्दा पहिला अब त्योभन्दा ठुलो कुरो के भन्दा कुनै कुरा खोल्नुभन्दा पहिला पनि हामीले चाहिँ बढी पूर्व तयारी अथवा बढी सोच्नुपर्ने जरुरी रहेछ भन्ने कुराहरू एउटा पाठ सिकाए जस्तो लाग्छ।
जस्तो अब अन्तिममा
हजुर।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली, छठ पर्व पनि आइरहेको अवस्थामा जुन एउटा चाहिँ चहल पहल बढिरहेको अवस्थामा स्थानीय सरकारले चाहिँ एउटा खुल्ला गरिरहेको अवस्थामा यो परिप्रेक्ष्यमा चाहिँ अन्तिममा के गर्नुपर्छ, कसरी गर्न सकिन्छ, सङ्क्रमित व्यक्तिहरूलाई कसरी राख्न सकिन्छ, सङ्क्रमित नहुन के गर्न सकिन्छ बताइदिनुहोस्।
अब हामी आवत जावत गर्दाखेरि के छ भने सकेसम्म आवत जावत नगरौँ, जुन ठाउँमा छौँ त्यही ठाउँमा दसैँ मनाउँ। यदि अनिवार्य जानै पर्ने त्यस्तो बाध्यता छ भने हामीले जनस्वास्थ्यका मापदण्डहरू अनिवार्य रूपमा पालन गरौँ, मास्क लगाउँ, भिडभाडमा नजाउँ र एउटा गाउँघरमा जाने हो भने पनि फेरि क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। त्योभन्दा राम्रो चाहिँ के छ भने बरु जुन ठाउँमा छौँ त्यही ठाउँमा चाहिँ दसैँ मनाउँ। अर्को वर्ष पनि दसैँ आउँछ, त्यो बेला खुसियाली साथ मनाउन सकिन्छ। अहिले यस्तो भयावहको अवस्थामा फेरि अहिले एकदमै रोगको सङ्क्रमण तीव्र रूपमा बढिराखेको छ। त्यसले गर्दाखेरि फेरि हामीले परिवारमा कुनै सदस्यहरू गुमाउनु पर्ने पनि वातावरण आउन सक्छ, नेपालीहरू अरूको पनि मृत्यु हुनसक्छ। त्यस कारणले जनस्वास्थ्यका मापदण्डहरू विशेष गरेर मास्कको प्रयोगलाई चाहिँ एकदमै ध्यान दिएर भिडभाडमा नजाने कुराहरूलाई हामीले चाहिँ अपनाउँ र अत्यावश्यक अवस्थामा मात्रै चाहिँ के छ भन्दाखेरि सुरक्षित यात्रा गरौँ, म त्यही भन्न चाहन्छु।
हस्, तपाईँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, मलाई पनि तपाईँको यो महत्त्वपूर्ण टेलिभिजनकामा चाहिँ आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा न्यूज 24 टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
आजको यो प्रदेश बहस यहीँ सकिन्छ। भोलि अर्को नयाँ सन्दर्भ लिएर आउने बाचा गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।